जसरी मैले तपाईँलाई भनेको थिएँ म पेसेन्जर लिन विराटनगर गएको छु भनेर। सो यहाँ हुनुहुन्छ अङ्कल आन्टीहरू, ग्रुप 6 जना हुनुहुन्छ उहाँहरूलाई चाहिँ लिन गएको थिएँ। हेलो भाइ साहब, आपका नाम बोल दीजिए।
मनोज।
मनोज जी। सो उहाँको फ्यामिलीलाई चाहिँ मैले होइन विराटनगर गएर चाहिँ रिसिभ गरेर लिएर आइसकेको छु। अलिक नमिठो लाग्यो क्या भ्लगिङ करियरमा, एकदमै नराम्रै घटना भयो मसँग। हामी बिहानै तपाईँलाई कति 6:30 7 बजीतिर होला बाफल पुगेको थियौँ। बाफल पुगेर मान्छे झारे, मान्छे झारेपछि त म भ्लग त बनाउँछु त्यहाँ पनि होइन, बनाइरहेको थिएँ। बाफलमा चाहिँ अलिकति फ्री छ, यसो के अरे अलिक धेरै समय रोक्छ नि त, अनि त्यही भएर मान्छेहरूको पनि ल पेसेन्जरहरू झर्दैछ ओर्लिँदैछ भनेर भिडियो बनाउनु लागेको थिएँ। त्यो तपाईँलाई थाहा पनि छ बाफलमा सबभन्दा बढी अफलाइन राइडरहरू आइरहेको हुन्छ, कारको बाइकको होइन, आएर चाहिँ त्यहाँ ल्याङ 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 गरिरहेको हुन्छ। उनीहरूको व्यवहार पनि राम्रो हुँदैन, आफै झगडा गर्ने आउने एकदमै ल्याङ ल्याङ गर्ने, पेसेन्जरहरूलाई एकदम तनाव दिने होइन, लागेको कामहरू हुन्छ। अब म पहिला पनि त्यो भिडियो चाहिँ बनाउनु चाहिँ बनाएकै हो होइन, अब अघि पनि बनाउनु लागेको थिएँ, तर जस पेसेन्जरहरूको गर्ने र जुन हाम्रो इन्डियन आउनुभएको थियो पेसेन्जर उहाँहरूको पनि भिडियो बनाउने मनले गरेको थिएँ। भिडियो चाहिँ मैले गरेर ल अब पेसेन्जरहरू झर्दै हुनुहुन्छ यति बोलिरहेको थिएँ, अर्को एउटा आएर चाहिँ यो भिडियो नगर्नु भन्नु, अनि उसले नगर्नु भन्ने बित्तिकै अरू अरू पनि आइहाल्यो कि होइन। आउने बित्तिकै अब त्यो कस्तो हुन्छ भने नि अब एकदम क्या असभ्य बोली होइन। हेलो साथीहरू नमस्ते। ल जसरी मैले पुरानो भ्लगमा भनेको थिएँ, आज चाहिँ हाम्रो युट्युब भिडियो हेरेर चाहिँ इन्डियाबाट चाहिँ पेसेन्जर आउँदै हुनुहुन्छ काठमाडौँसम्म जानको लागि। सो म उहाँहरूलाई रिसिभ गर्नको लागि एकदम हतार हतार पारामा गुटुङ गुटुङ गर्दै बाइकमा चढेर विराटनगरसम्म गइरहेको छु है त। अब उहाँलाई रिसिभ गरौँ, त्यसपछि भेट्नुपर्छ। म चाहिँ पेसेन्जर लिन आएको है। पेसेन्जर चाहिँ जोगबनीमा चाहिँ आएर चढिसक्नु भएको छ जोगबनी गाडीमा। अब यहाँ मन्दिर चोकमा आउनुहुन्छ, तबसम्म चाहिँ फ्री समयलाई युज गर्दै जिम हाउसमा है त। अब आफ्टर फ्यु इयर्स फुर्के मान्छेले पनि यो गर्नेछ है त जिम, बड्का बड्का बडी बनाएर तपाईँहरूको अगाडि आउनेछ। पिस। फाइनली मैले उहाँहरूलाई रिसिभ गरेर अनि लोकल गाडीमा हालेर चाहिँ इटरीसम्म लगिरहेको छु, इटरी बस पार्कसम्म, किनभने हाम्रो गाडी धरानबाट आउँछ। ल हेलो साथीहरू, फेरि पनि स्वागत छ है त नयाँ भ्लगमा। अघि नै हाम्रो एन्ट्री बाइक चलाउँदा चलाउँदै भएको छ, आज मेरो कुदाइ भनेको एक्स्ट्रा तरिकाले भइरहेछ। अब तपाईँलाई 3 बजेर 22 मिनट भइसकेको छ, अझ म इटरी बस पार्कमा छु। अनि जसरी मैले तपाईँलाई भनेको थिएँ म पेसेन्जर लिन विराटनगर गएको छु भनेर। सो यहाँ हुनुहुन्छ अङ्कल आन्टीहरू, ग्रुप 6 जना हुनुहुन्छ उहाँहरूलाई चाहिँ लिन गएको थिएँ। हेलो भाइ साहब, आपका नाम बोल दीजिए।
मनोज।
मनोज जी। सो उहाँको फ्यामिलीलाई चाहिँ मैले होइन विराटनगर गएर चाहिँ रिसिभ गरेर लिएर आइसकेको छु। अनि उहाँलाई चाहिँ हामीले वेटिङ रुममा राखेको छौँ। अनि यता पनि आन्टीहरू हुनुहुन्छ, उहाँ आन्टीहरू पनि उहाँहरू ग्रुप हुनुहुन्छ 6-7 जना उहाँ आन्टीहरू, उहाँहरू पनि हाम्रै गाडीमा बिहान आउनुभएको। अनि उहाँहरूको बाह्र क्षेत्रमा केही कार्य थियो, सो उहाँहरूले सकेर फेरि आइसक्नु भएको छ, वेटिङ रुममा हुनुहुन्छ। अनि हाम्रो उता चाहिँ शेखर दाई चाहिँ गाडी लिएर आउँदै हुनुहुन्छ, अब आधी घन्टामा आउनुहुन्छ। त्यसपछि हामी रमाइलो टुर गर्नेवाला छौँ आज होइन, रमाइलो हुनेवाला छ एकदम। ल साथीहरू, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ है। हामी कलङ्कीमा एकदमै जाम छ यहाँ चाहिँ, के भएको जाम हो यो कुनै, ऊ त्यहाँ चाहिँ के भएको, के को भिड हो यार, सब त्यहीँ हेरिरहेछन्, के हो यो? के को भिड हो खै। ल अब हामी निस्क्यौँ है त। ल गाइस हेर्नुहोस् कोशी ब्यारेज, ओहो स्वर्गको अनुभव यहीँबाट हुन्छ यार, स्वर्ग जानु पर्दैन, हामीसँग हिँड्नुपर्छ, स्वर्ग यहीँ पाइन्छ। ल हेर्नुहोस्, हेर्नुहोस् पानी कसरी उम्लिन्छ, पानी कसरी उम्लिन्छ भन्नुहुन्थ्यो नि गाइजहरू, यहाँ हेर्नुहोस् पानी यसरी उम्लिन्छ। ओ माछा छैन, कसरी हो यो माछा? ओ कसरी हो? 10 रुपियाँ किलो? 600 किलो। ओ my God, छुट गया रे बाबा, छुट गया। दौड़ते दौड़ते जाना पड़ेगा।
ल गाइज, हामी मिठाई के अरे हामी नास्ता पसलमा।
सानो
पेडा हेर्नुहोस् ल, यो पेडालाई हामीले यसरी खानुपर्ने हुन्छ, यसरी यसरी। दाना दानाको फिल आएन यार, तै पनि खाइन्छ। ल गाइजहरू 9 बजे, सरी 7:28 भयो पदमा है त हामी। ल साथीहरू, खानासाना खाएर हिँड्न आँट्यो है त लालगढबाट। अहिले हामी लालगढमा छौँ। हेर्न सक्नुहुन्छ मेरो बस छ, दुईवटा वान प्लस छ, एउटा टोयलेटवाला एउटा नन टोयलेटवाला। धरानको विराट, ए होइन होइन, यो विराटनगरको टोयलेट छैन, यो धरानको यसमा टोयलेट छैन। टोयलेटवाला अर्को थियो अघि गइसक्यो। एउटा कुरा म तपाईँहरूलाई एकदम रिक्वेस्ट गर्न चाहन्छु होइन, इसिका विकको जुन बलात्कार र हत्या भएको छ होइन, कसैले पनि यो विषयमा ए यो त यो जातको, सानो जातको, यो जातको भनेर नभनिदिनु होला। एउटा छोरी, एउटा चेली हामी सबैको हो। हिजोको दिनमा निर्मला पन्त नानुको त्यस्तो हत्या भयो, त्यसपछि एउटा कली विकको भएको थियो, त्यसपछि यो बिचमा फेरि अस्ति पनि एकजनाको भएको थियो जुन बलात्कारपछि ढुङ्गाले हानेर अनुहार होइन हेर्न बेलायक बनाएर चाहिँ मारियो। र अहिले इसिका विक लगायत नेपालमा त्यस्ता विभिन्न ठाउँमा घटना घटेका छन् जुन कि मिडियामा बाट पनि आएका छैनन्। ठुल्ठुला हाकिमहरू, ठुल्ठुला तह तब्कामा बसेका व्यक्तित्वहरूले पनि बलात्कार गरेर ऊ मिडियामा आएपछि त्यसलाई शोषित पीडित गरेर चाहिँ मिडियामा आउन नदिएको अवस्था पनि छ। त्यही भएर तपाईँहरू कसैले पनि यो नसोचिदिनु होला यो जातको त्यो जातको, ए यो त मेरो होइन, ए यो त अर्को जिल्लाको, ए यो त पश्चिमको हो, यो त पूर्वको हो भन्ने नसोचिदिनु होला। किनभने जुन स्थिति भइरहेको छ यो बलात्कार केस जुन नेपालमा अहिले बढिरहेको छ, इन्डियाभन्दा उग्र रूप लिइरहेको छ बलात्कार केसले गर्दा, किन हो यो थाहा भएन होइन। भोलि हाम्रो पनि छोरीचेलीलाई यो घटना घट्न सकिन्न भन्न सकिँदैन। त्यही भएर हामी सबै सचेत हुनुपर्छ र यसको विरुद्धमा आवाज उठाउनुपर्छ सबैले। टिकटक चलाउनेले टिकटकमा, फेसबुक चलाउनेले फेसबुकमा, युट्युब चलाउनेले युट्युबमा यसको विरोध गर्नुहोस्। एउटा पोस्ट हाल्नुहोस्, इसिका विकको नानीको फोटो लिएर ट्याग गरेर पोस्ट हाल्नुहोस्, विरोध जनाउनुहोस्, सरकारलाई दबाब दिउँ र उसले न्याय पाओस् होइन। दोषीलाई कडाभन्दा कडा कारवाही होस्। मेरो भनाइमा केही नगरौँ, त्यो जो रेप गर्ने त्यो चारवटा केटाहरूलाई कुटुम पनि नै पिटुम पनि नै, केही नगरौँ, केही नगरौँ, मात्रै 60 वर्षको उमेरसम्म जेल राखिदिउँ। 60 वर्षको उमेरपछि छोडिदिउँ, उसले आफ्नो गरी खाओस्, तर 60 वर्षको उमेरसम्म उसलाई जेलमै राखौँ। मेरो भनाइ चाहिँ त्यो हो। यति म भन्न चाहन्छु। सबैले यो काम गरौँ, किनभने यो अरूको छोरी अरूको चेली यो जातको त्यो जातको भनेर नगरौँ, किनभने हाम्रा पनि छोरी चेली छन्, हामीलाई पनि सुरक्षित र हाम्रो छोरी चेलीलाई पनि सुरक्षित राख्नु छ। यसको लागि हामीले सरकारलाई दबाब दिनै पर्छ है त। दूर चले जाएंगे, घर अपना बसाएंगे, हमने घर छोड़ा है, रस्मों को तोड़ा है, हमने घर तोड़ा है, रस्मों को तोड़ा है। हाम्रो इन्डियाबाट आउनुभएको साथी पनि अगाडि आएर दर्शन हेर्दै हुनुहुन्छ नजारा, रमाइलो लागिरहेको छ उहाँलाई, हेर्दै बसिराख्नु भएको छ हामीसँग गफ गर्दै कुरा गर्दै। अनि म चाहिँ बोल्दा बोल्दै मेरो घाँटी सुकिसक्यो। जुन कुरा उर्मीलाई मात्र थाहा हुन्छ कि म धेरै बोल्यो भने मेरो घाँटी सुक्छ, होइन उर्मी? 12:43 भयो गाइजहरू। अहिले चाहिँ हामी पत्लया कट्यौँ है त, पत्लया ठ्याक्कै पत्लया कट्यौँ। पत्लया चेकिङमा चेकिङ गराइवरी अगाडि बढिँदैछ है त। कस्तो निद्रा लाग्यो यार। जय चुरिया माताको जय होस्, जय होस्, जय होस्। रक्षा गरे मातेश्वरी, सबैको रक्षा गरे, जय हो माता देवी। ल साथीहरू, 1:10 भयो है, 1:10 भयो। हामी चुरियाको उकालो। जाऊ, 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 जाऊ। ल त अब अहिले हामी साथीहरू हेटौँडा अगाडि थाना भन्ज्याङमा चाहिँ तेलसेल हाल्यौँ। अनि सबै पेसेन्जरहरूको आँखालाई चाहिँ रेस्ट दिने ठाउँ है त यो। सबै सुतिराख्नु भएको हुन्छ नि त, कति सुत्ने, एकछिन चाहिँ रेस्ट दिनु पऱ्यो आँखा खोलेर होइन। सो सबैलाई रेस्ट दिने ठाउँ, 5-5 मिनट 10 मिनट गर्ने ठाउँ। ल ठिक टाइम होइन त, 9 बजे। ल साथीहरू, हाम्रो किरण दाइले पनि ड्युटी टेकअप गरिसक्नु भएको छ।
यसैसँगै आजको नाइट कार्यक्रम समाप्त हुन्छ। म सुत्न गइरहेको छु। अब हाम्रो बिहान गुड मर्निङमा एकैचोटि भेट हुन्छ है त। अब चट्ट रेस्ट गर्नुपर्ने भयो। आज हाम्रो टिभी पनि खुलेको थिएन, भर्खर खुल्यो आज टिभी, छोटका टिभी। गाइजहरू हेर्नुहोस् सिन, वा वा वा, हेर्नुहोस् हेर्नुहोस् कति रमाइलो ठाउँ छ। ना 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 ना। वैशाखमा अब कुन चाहिँ मन्त्रीज्यूले रिबन काट्नुहुन्छ, त्यसपछि नागढुङ्गा सुरु हुन्छ, सुरुङ मार्गको बाटो। ल फाइनली साथीहरू हामी काठमाडौँ पुग्यौँ। माछा पोखरीमा हाम्रो इन्डियाको साथीहरूलाई चाहिँ झारेर मैले गौशालासम्म गाडी जाने गाडी चढाएर निस्केँ है त। यस अलराइट गाइज, फाइनली दिउँसोको 3 बजिसकेको छ गाइज। अहिले त हामी कोटेश्वरमा आइसक्यौँ। अनि के भयो भने आज अलिक नमिठो लाग्यो क्या भ्लगिङ करियरमा, एकदमै नराम्रै घटना भयो मसँग। हामी बिहानै तपाईँलाई कति 6:30 7 बजीतिर होला बाफल पुगेको थियौँ। बाफल पुगेर मान्छे झारेँ, मान्छे झारेपछि त म भ्लग त बनाउँछु जहाँ पनि होइन, बनाइरहेको थिएँ। बाफलमा चाहिँ अलिकति फ्री छ, यसो के अरे अलिक धेरै समय रोक्छ नि त, अनि त्यही भएर मान्छेहरूको पनि ल पेसेन्जरहरू झर्दैछ ओर्लिँदैछ भनेर भिडियो बनाउनु लागेको थिएँ। त्यो तपाईँलाई थाहा पनि छ बाफलमा सबभन्दा बढी अफलाइन राइडरहरू आइरहेको हुन्छ, कारको बाइकको होइन, आएर चाहिँ त्यहाँ ल्याङ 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 गरिरहेको हुन्छ। उनीहरूको व्यवहार पनि राम्रो हुँदैन, आफै झगडा गर्ने आउने एकदमै ल्याङ ल्याङ गर्ने, पेसेन्जरहरूलाई एकदम तनाव दिने होइन, लागेको कामहरू हुन्छ। अब म पहिला पनि त्यो भिडियो चाहिँ बनाउनु चाहिँ बनाएकै हो होइन, अब अघि पनि बनाउनु लागेको थिएँ, तर जस पेसेन्जरहरूको गर्ने र जुन हाम्रो इन्डियन आउनुभएको थियो पेसेन्जर उहाँहरूको पनि भिडियो बनाउने मनले गरेको थिएँ। भिडियो चाहिँ मैले गरेर ल अब पेसेन्जरहरू झर्दै हुनुहुन्छ यति बोलिरहेको थिएँ, अर्को एउटा आएर चाहिँ यो भिडियो नगर्नु भन्नु, अनि उसले नगर्नु भन्ने बित्तिकै अरू अरू पनि आइहाल्यो कि, अनि आउने बित्तिकै अब त्यो कस्तो हुन्छ भने नि अब एकदम क्या असभ्य बोली होइन, सबले फटाफटा बोली बोल्न थाले, एक कुटुम्बलाई हानौँ। अब त्यहाँ कतिजना थिए राइडरहरू, नभए पनि 20-25 जना थिए क्या, अनि सबले घेरिहाले क्या मलाई एकदम। अब मान्छे अब हान्छ त अब हान्छ भइसक्यो। अनि एउटा केटा फुच्चे थियो, त्यसले चाहिँ बढी मुख छोडिरहेको थियो क्या त, अनि मुख छाडेर नबोल्नु भन्ने, अब म चाहिँ प्रायः मुख छोडेर बोल्दिनँ होइन, मेरो बोली चालीहरू त्यस्तो छैन। अनि मुख नछोडेर बोल्नु, राम्ररी बोल्नु, मैले भिडियो गर्न पाइहाल्छु नि सार्वजनिक ठाउँमा, किन गर्दैन, मेरो गाडीको भिडियो गर्न पाउँदैन तपाईँले भनेर हुन्छ भन्दाखेरि उल्टै क्या, किन बनाएको अफलाइन, हामी के अरे हाम्रो भिडियो किन बनाएको, भाइरल हुन्छ, कारबाही हुन्छ। अनि भन्छु कारबाही हुन्छ थाहा छ भने किन अफलाइन गर्नुहुन्छ त, त्यही कारबाही हुन्छ भने नगर्नु, यो सार्वजनिक ठाउँ हो, मेरो गाडी हो, भिडियो बनाउनु नबनाउनु तपाईँलाई के टाउको दुखाइ। तर पनि क्या उनीहरू अब सबै आएर अब थाहा छ नि त अफलाइन गऱ्यो भने कारबाही गर्छ, चिट हान्छ भनेर उनीहरू सबजना आएर चाहिँ क्या मलाई पेल्लै पेलेको पेलै, अनि अब हान्छ त अब हान्छ भइसक्यो। अनि हाम्रो शेखर दाईहरू आएर, गुरुजीहरू आएर चाहिँ, किरण दाईहरू आएर चाहिँ हल्का सम्झाउनु भयो। त्यसपछि एकजना चाहिँ त्यहाँ कोअर्डिनेसन गर्ने ठिकै थियो भन्नु पऱ्यो होइन, उसले चाहिँ अलिकति उ गर्यो, ल जानु दाई उ नगर्नु भनेर भन्न थालेपछि अनि त्यहाँबाट गएँ। यस्तो नराम्रो लाग्यो गाइज मलाई, यस्तो नराम्रो लाग्यो होइन। अब मेरो आफ्नै कन्टेन्ट आफ्नै कुरा छ होइन, गाडीको भिडियो बनाउने मान्छे त्यतिखेर आउँछ, सबै दिन आउँछ बाफलमा चाहिँ।
म त ट्राफिक सरहरूलाई पनि अझ भन्छु क्या, बाफलमा आउनुहोस् तपाईँहरू होइन, हेर्नुहोस् क्या। तपाईँहरू गाडीलाई मात्रै अलिकति रोक्यो भने ए चिटै काटिदिने, जरिवानै काटिदिने गर्नुहुन्छ होइन। तर गाडीलाई पनि कति दुःख भइरहेछ, कति समस्या भइरहेछ नि हेर्नुहोस् क्या। यत्रो लोकल गाडीहरू हुन्छ, हरेक कुरा हुन्छ, पठाउ पनि ठिक छ, पठाउ आफ्नो ठाउँमा एकदम सही छ, तर अनलाइन गर्नु पऱ्यो नि त, अफलाइन गर्नु भएन नि त। अनि आएर रेट अब तपाईँलाई 60-65 रुपियाँको रेट हुन्छ, 100 रुपियाँको रेट हुन्छ, 300-400 भनिदिन्छ क्या। त्यो त पेसेन्जरलाई ठगी हो नि त। सो यो पठाउ त अफलाइन त म आफै पनि भन्दिनँ, म कतिपय पेसेन्जरलाई त भनिदिन्छु बाइकमा नजानु गाडीमा जानु। म त अघि त्यो पेसेन्जरहरूलाई त मैले आफैले गाडीमा चढाएर हेरिहाल्नु भिडियो होइन, चढाएर म बसेरै पुऱ्याएर उहाँहरूलाई चाहिँ आएँ म, किनभने दुई पैसा सबैले दुई पैसाको लागि गर्ने हो नि। त्यो अफलाइन गर्ने केटाहरूले पनि दुई पैसाको लागि गर्ने हो, हामीले पनि दुई पैसाको लागि गर्ने हो, पेसेन्जरले पनि दुई पैसा बचोस् भन्ने हो। अब सुविधा छ काठमाडौँमा होइन, पठाउ सुविधा छ, कार बाइक, तर यो छ भन्दैमा चाहिँ लुटिदिने, अफलाइन गरिदिने। अफलाइन पहिला पनि अब मैले पनि पठाउ गर्दाखेरि अफलाइन त गर्नु हुँदैन भनेर चिटै काटिरहेको हुन्थ्यो नि त, तर मैले एक दिन पनि अफलाइन गरिनँ, मैले अनलाइनै कुदाएँ, सधैँ अनलाइन कुदाएँ, खै मलाई पुगेको थियो। तर यहाँ त पठाउ गर्ने चाहिँ कति यस्तो पनि टिम छ जसले अफलाइन मात्रै गरेर पनि कुदाइरहेको छ क्या। सो त्यतिखेर चाहिँ धेरै नराम्रो भएको थियो। ल साथीहरू, कुरा भनेको चाहिँ त्यस्तै हो। अब पेसेन्जरहरू पनि आउनु थाल्नुभयो होइन। अब मैले पनि पठाउ गरेकै हो, नगरेको होइन। एक महिना जति पठाउ मैले पनि गरेकै हो। मैले कहिले पनि अफलाइन गरिनँ। बरु बाटोमा कहिले काहीँ त्यस्तो आकल झुकल भेटेर चाहिँ उहाँहरूले चाहिँ जाउँ भनेर भन्दाखेरि त्यो पनि म के अरे तपाईँलाई पठाउको रेट हेरेर मात्रै जान्थेँ क्या, आफ्नो मनले रेट भनेर कहिले गइनँ क्या, कहिले गइनँ। सो अघि त्यहाँ दाजुभाइहरू हुनुहुन्थ्यो अफलाइन गर्ने धेरै, उहाँहरूले युनिटी देखाएर चाहिँ मलाई कुट्ने प्रयास गर्नुभयो, त्यो धेरै राम्रो कुरा हो, युनिटी थियो। तर सही काममा हुनु पऱ्यो क्या। हामी सही रेट लिन्छौँ, अफलाइन अनलाइनमा हिँड्छौँ, ठगी हुँदैछ भने भनिदिन्छौँ, पेसेन्जरहरूलाई बताइदिन्छौँ यथार्थ कुराहरू भनेर चाहिँ त्यसरी आवाज उठाउँदा अनि कोही बाटोमा एक्सिडेन्ट हुँदै गर्दाखेरि कसैले अब गाडी स्टाफहरूलाई चाहिँ अब हातपात गर्दै गर्दा पब्लिकहरूलाई दुःख हुँदै हुँदा त्यहाँ पनि एक्सन लिइदिनु भयो भने अझ राम्रो कुरा हो नि त। यो होइन कि मेरो फाइदाको लागि कसैले भिडियो गर्दैछ मलाई घाटा हुने भयो अनि त्यसलाई चाहिँ हान गरेर भन्ने होइन क्या। तपाईँहरूको पनि दिन चाहिँ आउँछ एक दिन, पठाउ अफलाइन गर्नेहरूको पनि दिन चाहिँ आउँछ, चाँडै आउँछ, आउनु पनि पर्छ। अब यसमा हामी खबरदारी पनि गर्छौँ क्या सरकारलाई, किनभने यो चाहिँ राम्रो पनि होइन। अब झन् तपाईँले त्यो झन् मलाई त्यो चलाएपछि झनै राम्रो होइन। अब खेदो त खनिराख्ने हो, यस्तै हो, जहाँ म देख्छु भिडियो त बनाइहाल्ने हो, किनभने नराम्रोलाई त विरोध गर्नै पर्छ। यो होइन तपाईँले आफ्नो पेटको लागि नराम्रो गर्दै हुनुहुन्छ भने मैले चाहिँ गर्नु हुँदैन भन्ने हो, म त्यस्तो टाइपको मान्छे होइन। सो यस्तै हो गाइज होइन। अनि मुड अफ भयो, दिनभरि भिडियो पनि बनाएँ त्यही भएर पनि। ल साथीहरू अब के भन्नु, एकछिनतिर भेट्नुपर्छ। ल आज र भोलि मौसम पनि पूर्व र पश्चिम चाहिँ एकदम आधी हुरी अनि पानी बवाल पर्ने भनिरहेको थियो। यो मौसम साँच्चीकै त्यस्तै भइरहेछ है गाइज, पुरो एकदम कालो
दामी हालिदिएको छ क्या मेरो सुदीप भाइले जोडी लैला मजनु।
कालो मैलो धुलो भएर है। जस कलङ्की कटुन नकटुन्जेलसम्म पानी चाहिँ नपरोस् गाइज होइन।
लैला मजनु क्या।
मान्छे चाहिँ हाल्न फेरि यो भइहाल्छ तनाव, कलङ्की कटेपछि चाहिँ बरु परोस्, don't mind.
कहाँ कहाँ पुग्न चाहिँ? कहाँ पुग्न चाहिँ?
आज हाम्रो किरण दाई पनि चपुरसम्म जानुहुन्छ, जस रमाइलो हुन्छ।
कहाँ जाने हो? जान चाहिँ यो मान्छेहरू चाहिँ हाम्रो 4-10 बजी छिटो टाइम हो। आज धेरै अलमल नगर्ने,
मौसम कुछ ऐसा हो रहा है गाइस, देखिए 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 देखिए, भगवान फोटो खींच रहे हैं, फ्लैक्स मार रहे हैं।
भन्ने बेलामा लामलुम हाल्ने, लामलुम लामलुम गर्ने हो। यहाँ हरिसप यहीँ सुदीपलाई यहीँ मिलाउन लगाइहाल्छु म भित्रभित्रै।
ल गाइस, यो चाहिँ 4 बजेको मौसम, बत्ती सत्ती बलिसक्यो हेर्नु, गाडीहरूले लाइट साइट बालेर हिँड्न थालिसके। 4 बजे यस्तो छ है त, पुरा अन्धेरा हो गया, अन्धेरा।
भनेर हाल्नु ल।
अहिले दिउँसोको ठिक 4 बजेको छ। काठमाडौँ कोटेश्वरमा अँधेरो भएर बत्ती बाल्नुपर्ने अवस्था भएको छ र सँगसँगै ठुलो हुरी बतास अनि मोटो मोटो पानीको थोपाहरू पनि बर्सिरहेको छ। रम्बा हो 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 हो, शम्बा हो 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 हो। किरण दाई कस्तो महसुस भइरहेछ?
कस्तो भन्ने हो यो? आइसक्यो त्यहाँ भात।
हाम्रो बड्का साहुले कस्तो महसुस भइरहेछ?
ठिक छ, राम्रो छ मौसम, एकदम अँध्यारो भइरहेको छ अहिले।
अब भरे गएर हल्का रमाइलो हुने होला। क्या करते हैं? 4 बजेको मौसम हेर्नु है त गाइस, 4 बजेको, 4 बजे।
ल 4:14 भयो बालकुमारी है, मौसम यस्तो छ है त आजको।
कहाँ थियो?
ए ठोकेर मलाई गाडी अगाडि गाडी त्यत्रो गाडी आएर ठोकेर हुन्छ। ए आफै थाहा भएको।
पूर्वदेखि पनि सेटिङ नगरेर मिलेको रहेन रहेछ क्या यो गाडी। थाहा पाइसकेँ।
घमण्डले सिधै
ल गाइजहरू हेर्नुहोस्,
मैले थाहा पाइसकेँ।
ओए कान्छा भित्रबाट सुत्दा सर्लक्क हान्ने दबाई गर।
गेल भइस पाइन्ने भयो, गेल भइस पाइन्ने।
कपडाहरू कहाँ पुगेछ?
आजको राइड एकदम रिस्की छ है गाइज।
यहाँ छ बाबु। है
आज हामीलाई किरण दाईले एकदम
बाइकलाई त छानौँ
यता चाहिँ गर बाबु, त्यता भन्दा पहिला
महान काम गर्दै हुनुहुन्छ होइन। सम्पूर्ण गुरुजीहरूलाई आजको दिन चाहिँ म एकदम ठुलो सम्मानको साथसाथै जिम्मेवारी पनि छ। सबैले राम्ररी बी केयरफुल भएर चलाइदिनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु आजको दिन चाहिँ स्पेसल।
4:45 भएछ, धेरै बेर बस्नु आज मान्छेले बाटा पुरा पारी हिँडिहाल्नु ल। हट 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 कान्छा हट हट।
मलाई भोक अब
म ट्याक्सी गर्ने आउने नि
500 रुपियाँ कमायो भने त 500 रुपियाँ नि सिद्धिहाल्छ।
अनि त्यो ट्याक्सीमा चढेर आएको मुला भनेर
करुलु जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम।
आज एकपल्ट
उहाँ त्यसको भाँचेर बसिरहेको रहेछ। जय श्रीराम, जय श्रीराम, जय श्रीराम।
मान्छे चाहिँ को हो?
हजुर
यो बसको पिज्जा हाल्ने मान्छे।
खै धेरै मान्छे छन्। जय श्रीराम, जय श्रीराम, जय श्रीराम।
राख ल अहिले म
हुर्के मान्छे त मै हो।
है
हेर्नुहुन्छ।
म अहिले फोन राखिदिनु, अहिले गाडी चलाएको पानीले के भएको है।
ल गाइज यस्तो छ अब के भन्नु, बुनुले चाहिँ नजा नजा दाजु भने बस भनेको भन्दै थिएँ।
त पानीले
के भन्नु, ड्युटी हो गाइज, डराएर पनि हुँदैन छोरा मान्छे भएपछि है।
ल ल ल
अब जाँदैछौँ, भगवान् भरोसा। सबैले प्रे गरिदिनु होला हाम्रो लागि है, सबैले प्रार्थना गरिदिनु होला। हामी सबैको यात्रा चाहिँ राम्रो मङ्गल होस्। आज सबैको, सबै चालक साथीहरू, सबैको प्यासेन्जर साथीहरू, सबैको यात्रा सफल रहोस्।
अलि यस्तो अब गाडीमा यहाँ कलर निभाइ पुगिसक्यो, पानी क्यास छैन।
बी केयरफुल है त, बी केयरफुल एकदम।
गाडीको पैसा छ भाइ।
छ
मेरो बसेको
गरिदिएको यहाँ भोलि आइता गरिदिन्छु भनेको छ क्या, यहाँ अहिले हालिदिएको छैन, अब आज हालिदिन्छु।
आइसक्यो होइन त, दबाई त्योभित्र दबाई होला कि कान्छा?
मुसाका छोरा कोटा भन्छन् नि, केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्। अब बालेन शाहले केपी शर्मा ओलीलाई हराउने त्यो आकाश खसे के होला जस्तो कुरा नगर्नुहोस्। फेरि बालेन शाहजीले म यसो हेर्छु, राजसभाका मान्छेले केपी शर्मा ओलीसँग जोडिएर आफ्नो पार्टीको प्रचार गरिरहेछन्।
केपी ओली यदि हार्यो भने चाहिँ म इनाम दिन छोड्छु।
झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो।
मुगलिन पारी चाहिँ यस्तो छ है, पानी रोकेको थियो, अब मुगलिन घटेपछि फेरि सुरु हुँदैछ पानी। अघि त बुवाले फोन गर्नुभएको थियो गाइज, नारायणघाटमा पुरा पानी पर्दैछ अरे, अलिक विचार गरेर आउनु भन्दै हुनुहुन्थ्यो, सायद त्यही होला। यता चाहिँ सुरु हुँदैछ, चमाकचुमिक पनि भइरहेछ आकाशहरू।
बराबर त्यहीँ राम्रो लाग्छ। यो हाम्रो यता भन्दा कति राम्रो लाग्छ।
यता भन्दा
यता भन्दा।
यो हाम्रो पूर्वाञ्चल भन्दा क्या।
यो बाङ्गे छ क्या यो। पानी परिरहेको छ।
सका सका सब गयो त।
आमामा, यसको त गति न गति छ त, यो त मऱ्यो होला त।
केही पनि छैन।
केही छैन त।
ल गाइजहरू, हेटौडा पम्पमा हामी चाहिँ अब हाम्रो किरण दाई चेन्ज हुनुभयो, हाम्रो अङ्कल आइसक्नुभयो गाडीमा, गुरुजीहरूको। ल अब अङ्कलले लाने, अनि हाम्रो किरण दाई चाहिँ चपुरसम्म जाने घर, अनि हामी चाहिँ अब सुत्ने, अब हामी सुत्ने, अङ्कलले बिस्तारै बिस्तारै लखर लखर गर्दै लाने हो। ल। ल गाइजहरू, हिँडेको थिएँ कहाँ पुगेँ कहाँ। हेलो, नमस्ते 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 सबैजना, नमस्ते नमस्ते। ल ल गाइज हेर्नुहोस्, हामी चाहिँ अहिले मुकेशले भनेर चाहिँ एउटा कार्यक्रममा आएको छु। इटरी आउने बित्तिकै उसले फोन गरेको थियो राति 10 बजे, एउटा कार्यक्रम छ भनेर, अनि त्यही कार्यक्रममा हामी आएको छौँ अहिले। ल ए दुर्गा प्याटी प्यालेस एटाडे। अब यहाँ भनेको हामीले ट्रेनिङ चाहिँ छ, तर अब ट्रेनिङमा हामी के गर्नु होइन, अब यहाँ भेराइटी भेराइटी खानेकुरा छ, खाने, भेस्ट लाउने, अनि ज्याकेट के अरे त्यसमा सामान छ लिने, अनि त्यो झोला पनि छ दिने, झोला लिने, अनि त्यसपछि कुले ठोकिदिने भयो नि त मुकेश, त्यही होइन कुरो। यस। ल गाइजहरू, हामीले चाहिँ यस्तो पनि पायौँ, उता फर्किँदा अनि हल्का चिसो नास्ता अनि खाना पनि छ है। यता मलाई पनि देखा त हल्का। यस्तो छ गाइस ड्रेस, के गर्नु, खाने हो भने जाने हो। तपाईँको मोबाइल यहाँ हाम्रो साथीलाई मोबाइल फर्स्ट प्राइज मोबाइल परेको छ है। हेर हेर, ओके, खोइ खोइ खोइ, राम्रो छ तपाईँलाई, एकदम राम्रो छ सामान राम्रो। उहाँलाई परेको है हाम्रो साथीलाई। ल बधाई छ तपाईँलाई, एकदम धन्यवाद।
ल धन्यवाद है, बधाई छ है।
ल फाइनली साथीहरू, चस्मा लगाएर लाइटिङ कस्तो देखिरहेको छ है, लाइटिङ आइरहेको छ, आँखै देखिरहेको छैन होला। ल साथीहरू, अब भ्लग पनि म एन्ड गरिदिन्छु, लामो भयो, ओहोर दोहोरकै भ्लग भयो। बोल्ने क्रममा केही कुराहरू अलिकति बेसी लाग्यो भने अब आफ्नै दाजुभाइ सम्झेर होइन क्षमा गरिदिनु होला। बोल्ने क्रममा अब मान्छेले जिब्रो हो, हाड बिनाको जिब्रो, बोल्दा बढी बोलिन्छ, कसैलाई चित्त दुखेछ भने क्षमा गरिदिनु होला आफ्नो दाजुभाइ सम्झेर। भन्दै यो भ्लगबाट चाहिँ छुट्टिन्छु। फेरि अर्को भ्लगमा हाम्रो भेट हुनेछ। समसामयिक विषयलाई लिएर मैले कुराहरू राखिरहेको हुन्छु। सबै कुरामा मै सर्वस्व के अरे सर्वै सर्वा भन्ने चाहिँ हुँदैन, केही कुरा मबाट मिस्टेक हुनसक्छ। अब क्यामेरा हो, भ्लग मेरो हो, त्यही भएर मैले एकहोरो बोल्ने हो। अब त्यही हो, कसैलाई चित्त दुखेछ भने चाहिँ अब नरिसाउनु होला भन्दै नदेखेका नराम्रो कुराहरूमा चाहिँ म आवाज उठाउने नै छु भन्दै यो भ्लगबाट छुट्टिन्छु है। अहिले चाहिँ म बस पार्कमा छु इटरी। अब हामी जाँदैछौँ। तपाईँलाई आज कति गते हो? 7 गते, 7 गते होला सायद, कि 8 गते, 7 गते शनिबार। आज हामी फेरि काठमाडौँ जाँदैछौँ। अब फेरि बाटोमा भएछ भने म भ्लग बनाउने छु। भ्लग धेरै भइसक्यो, अपलोड गर्न पाएको छैन, त्यही भएर चाहिँ अलिक आज नबनाउँ कि भन्ने कुरो हो। हेरौँ बाटोमा के कस्तो स्थिति हुन्छ। ल, अर्को भ्लगमा हामी भेट्नुपर्छ है त। राम्ररी बस्नु होला, तपाईँहरूको दिन शुभ रहोस्। पशुपतिनाथ बाबाले हामी सबैको रक्षा गर्नुहोस्, सबैको मङ्गल होस्, सबैको जय होस्। हस् त भाइ, जय नेपाल, लभ you guys.